भिन्न भिन्न फुलहरू मिलेर एउटै माला गाँस्ने काम हो सामाजिक सञ्जाल। अहिलेको आधुनिकको सबैभन्दा सर्वोत्तम आविष्कार हो सामाजिक सञ्जाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस सभाका सभापति निष्पक्ष ढङ्गबाट एक हातमा कपी कलम र अर्को हातमा तराजु लिएर दुधको दुध पानीको पानी छुट्याउन निर्णायक आसनमा बस्नुभएको निर्णायक मण्डलज्यू, साथै शिक्षक शिक्षिकाज्यूहरू, यस कार्यक्रमको शोभा बढाइदिनु हुन आफ्नो कामलाई थाती राखेर उपस्थित हुनुभएको अभिभावक, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी र प्रिय साथीहरू, म र श्री सन्त सावित्रा माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मिति 2081 साल 9 महिना 17 गतेको दिन यस श्री अरुण माध्यमिक विद्यालयमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि श्री सन्त सावित्रा माध्यमिक विद्यालयबाट भाग लिएर उपस्थित हुन पाउँदा आफूले आफूलाई अत्यन्तै भाग्यमानी ठानेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल। यसै शब्दमा मेरा केही भनाइहरू म व्यक्त गर्न चाहन्छु। सभाध्यक्ष महोदय, वास्तवमा भन्ने हो भने सामाजिक सञ्जाल भनेको हामीले ज्ञान आदान प्रदान गर्ने सञ्चारको च्यानल हो। उदाहरणका लागि फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप आदि यसका उदाहरणहरू हुन्। सामाजिक सञ्जाल अहिलेको युगमा निकै लोकप्रिय बनेको छ। सामाजिक सञ्जालले व्यक्तिलाई सामाजिक प्राणी बनाउँछ। सभाध्यक्ष महोदय, हामीले विश्वको एउटा कुनामा रहेर विश्वमा के चलिरहेको छ भन्ने कुराको जानकारी सहजै लिन सक्छौँ। सामाजिक सञ्जालले व्यक्तिको दैनिक जीवन सहज बनाइदिएको छ। हामी यसैको प्रयोग गरेर हामी आफूभित्र लुकेर रहेको प्रतिभा, कला विचारलाई सहजै अरूमाझ देखाउन सक्छौँ। सभाध्यक्ष महोदय, यसले हामीलाई ज्ञानमा पनि हौसला दिने प्रमुख स्रोत बनेको छ। सभाध्यक्ष महोदय, हामीले सामाजिक सञ्जाललाई दुरुपयोग गरेर हामीले शिक्षाको माध्यममा पनि धेरै कुराहरू सिक्न सक्छौँ। सामाजिक सञ्जाल यसले ज्ञानमा प्रतिकार पनि गरेको छ। सामाजिक सञ्जाल आजको युगमा निकै महत्त्वपूर्ण कुरा बनेको छ। सामाजिक सञ्जाल व्यक्तिको लागि निकै महत्त्वपूर्ण कुरा बनेको छ। सामाजिक सञ्जालको प्रयोग नहुने हो भने व्यक्तिहरू सामाजिक सञ्जाल प्रयोग नहुने हो भने व्यक्तिहरू आफ्नो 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 कामलाई पनि बिर्सिन सक्ने समय आएको छ। सामाजिक सञ्जालको प्रयोगले गर्दा व्यक्तिहरू निरन्तर विश्वको कुनै पनि ठाउँमा बसेर के चलिरहेको छ भन्ने कुराहरू थाहा पाउन सक्छन्। सामाजिक सञ्जालको प्रयोग नहुने हो भने व्यक्तिहरू तसर्थ पनि स्थिर रहने सक्ने समय छ। अहिलेको यो सामाजिक सञ्जालले मानिसको स्वास्थ्यको उपचार गर्न सक्ने, सामाजिक सञ्जाल कदापि पनि अभिशान्त हुँदैन भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। सभाध्यक्ष महोदय, अहिलेको हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अहिलेको हाम्रो नेपाल देशमा व्यापारीहरूले सामाजिक सञ्जालकै प्रयोग गरेर धेरै दाम कमाइरहेका छन्। साँच्चै नै जान्नेलाई श्रीखण्ड र नजान्नेलाई खुर्पाको भिड भने चाहिँ सामाजिक सञ्जालको स्रोत प्रयोग गर्न जान्ने हो भने हामीले ज्ञान प्राप्त गर्न विभिन्न कुराहरूको जानकारी लिन सामाजिक सञ्जालबाट सक्छौँ र सामाजिक सञ्जालको ज्ञान प्रयोग गर्न नजानेमा हामीले आफ्नो इज्जत गुमाउनु पर्ने सम्म पनि स्थिति हुन्छ। सामाजिक सञ्जालको प्रयोग गर्न जानेमा हामी ज्ञान जस्ता विभिन्न कुराहरूमा अगाडि बढ्न सक्छौँ र त्यसको प्रयोग गर्न नजानेमा हामीले आफूले प्राप्त गरेका कुराहरू पनि गुमाउनु पर्ने समय पनि सामाजिक सञ्जालले नै ल्याएको छ। सामाजिक सञ्जालले अहिलेको अवस्थामा नकारात्मक पक्ष र सकारात्मक पक्ष दुवै पक्षमा दिन्छ। नकारात्मक पक्षमा सामाजिक सञ्जालले जस्तै विद्यार्थीहरूलाई मोबाइल